नमस्कार, म देवीराम खनाल। स्लोगन सुनियो, नेताको खल्तीमा 14 अरब, युवा जति सौदी अरब। प्रसङ्ग हो पोखरा विमानस्थलको। हालै सार्वजनिक एउटा संसदको समितिले प्रतिवेदन पेश गर्यो। प्रमाणित रूपमा त्यो चाहिँ पोखरा विमानस्थल निर्माणको क्रममा भ्रष्टाचार छ, 14 अरबसम्म भ्रष्टाचार भएको भन्ने कुरा प्रतिवेदन पेश गर्यो। त त्यसैलाई जोडेर यो स्लोगन बाहिर ल्याएको देखियो कि नेताको खल्तीमा 14 अरब, युवा जति सौदी अरब। के नेपाल त्यसरी बन्छ? अब यतातर्फ यो किसिमको कुराहरू वर्तमान सरकारलाई, हालसम्म गणतान्त्रिक लोकतान्त्रिक सरकार चलाएर आएकाहरूलाई चार्ज लाग्दै गरेको छ। वर्तमान प्रधानमन्त्री के भन्दै हुनुहुन्छ भन्दाखेरिमा के अरे पकाउन नजान्ने मान्छेलाई सेफ बनायो भने खाना बिग्रन्छ, ड्राइभिङ गर्न नजानेको मान्छेलाई चाहिँ के अरे चाहिँ मतलब चाहिँ गाडी चलाउनु दियो भने दुर्घटना गराउँछ। आजभोलिका युवाहरूमा त चाहिँ नि सत्तामा ल्याएर तिनले देश बनाउनु भन्ने चलाउन सक्ने भन्ने त कुरै छैन नि, उनीसित त ज्ञान विज्ञ अब नै छैन भनेर भन्नुहुन्छ। उहाँले 40 वर्ष अगाडिदेखि लोकतन्त्र गणतन्त्र प्राप्ति पछिकै कुरा गर्दा नि 35 वर्ष अघिदेखि सञ्चालन गर्दै आएर यो नेपाललाई कति के छ भने झिलिमिली र कति चाहिँ के अरे कुन स्टेजमा विकासको गतिमा पुर्याउन सफल भएको छ। उहाँले यसरी जुन चार्ज गर्नुहुन्छ अरूमाथि, उहाँले के गर्नुभएको छ, उहाँको कार्यकालमा त के मात्र देखिन्छ भनेदेखि उहाँहरूले यो लोकतन्त्र गणतन्त्र पछाडिको त अहिले त चाङ भ्रष्टाचारको चाङ, आफ्नो र आफन्तहरूले गरेका भ्रष्टाचारका चाङ लुकाउन र दबाउन र जसले चाहिँ के अरे जवाब के अरे यो खोज्छ कुराहरू यो यस्तो विकृति भएछ भनेर त्यस्ताको आवाज दबाउन लखेट्न भन्दा अर्को चाहिँ कुरा कहाँनिर छ र? अनि नेपाल अनि चाहिँ युवाहरूमाथि चार्ज, युवाहरूले सक्दैनन्, जान्दैनन्। पुरानाहरूले चाहिँ नि कुन चाहिँ के छ भन्दाखेरि चाहिँ नि कुन ढर्राबाट चलाएछन् देशलाई, कुन नयाँपन दिएका छन्, आपसमा हिलो छ्यापाछ्याप त उहाँहरू गर्नुहुन्छ नि। एमाले काङ्ग्रेसलाई, काङ्ग्रेसले एमालेलाई, एमाले माओवादीलाई के गरेको छ नयाँ चिज देखा तै भनेर त आपसमा हिलो छ्यापाछ्याप गरेकै अवस्था हो। एउटा पनि देखाउन सक्दैन तिमीहरूले राम्रो काम गरेको भनेर भनेदेखि अब यो लज्जास्पद किसिमको अभिव्यक्ति, यो चाहिँ किसिमको अरूमाथिको प्रहार, यो चाहिँ के त हास्यास्पद भएन र? हालै पत्रकारहरूले चाहिँ नि पिएम ओलीलाई हिजो तपाईँ भन्दै हुनुहुन्थ्यो उप प्रधानमन्त्री मन्त्री भइसकेको मान्छे कहीँ भाग्छ, उसलाई पक्र्न पर्ने हुन्छ, अनि सरकार किन लागेको छ भनेर भन्नुहुन्थ्यो आफू चाहिँ नि सरकारमा नरहेर बाहिर भएको बेलामा। तर आज चाहिँ पत्रकारले सोधे कि तपाईँ यसो भन्दै हुनुहुन्थ्यो, आज उहाँ कहाँ हुनुहुन्छ? तपाईँ त सत्तामा हुनुहुन्छ नि, अनि आज कता हराउनु भएको छ त उहाँ भनेर प्रश्न गर्छन् पिएमलाई, केपी ओलीलाई। अनि उहाँले के भन्नुहुन्छ भनेदेखि त्यसको जवाब त उहाँले चाहिँ नि तपाईँहरू बुझ्नुहोस् भन्नुहुन्छ। एउटा गार्जियन जिम्मेवार मान्छेलाई, प्रधानमन्त्रीलाई पत्रकारहरूले हिजो आफैले बोलेको कुराहरूमा आज चाहिँ नि त्यसको अवस्था के भनेर बुझ्ने बेलामा यो भनेको कति सान्दर्भिक, तपाईँ आफै बुझ्नुहोस् रे। गार्जियन भएको त त्यही हो त, गार्जियन पत्रकार हो कि प्रधानमन्त्री हो? देशको एउटा सचेत ठाउँमा पुगेको नागरिकलाई जाने हिजो जाने उहाँले नै सेभ गरेर बोल्दै गरेका कुरा आज चाहिँ त्यो क्वेसन सोध्ने भन्यो भने अनभिज्ञता प्रकट गरेको कुरा। अझ त्यसमाथि थप उहाँ भन्नुहुन्छ के त भन्दाखेरिमा उहाँ कहिले आउनुहुन्छ त भनेर पत्रकार सोध्छन्, त्यो उहाँलाई नै सोध्नु बुझ्नुहोस् पो भन्नुहुन्छ। गार्जियनको जिम्मेवारी त्यही हो त। तपाईँको सम्पर्कमा त हुनुहुन्छ होला नि उहाँ भनेर सोद्धा अँ मेरो सम्पर्कमा हुनुहुन्न। अभिभावकत्व कहाँ छ त? यस्तो गैर जिम्मेवार जवाफ जुन पत्रकारहरूलाई दिइयो भन्ने कुरो आयो, यसको चाहिँ के अरे के त भन्दाखेरि अभिभावकत्वको चाहिँ त कुनै किसिमको चाहिँ ऊ त देखिएन नि त। कमसेकम जिम्मेवारी वहन अभिभावकत्व वहन भएको किसिमको कुरा आउनुपर्ने होइन र।
यसमा पनि चाहिँ क्वेसन उठाएका छन्। वर्तमान सरकारबाट, प्रधानमन्त्रीबाट यस्ता प्रकरणहरू त चाहिँ नि कैयौँ चाहिँ उदाहरणीय चाहिँ मतलब चाहिँ नि अलिक चाहिँ नि सुधार गरेर अलिक राम्रो गरेर जाने मान्छेलाई, अर्थात् प्रधानमन्त्रीकै इन्टेन्सनभन्दा अलिकति फरक तरिकाले चल्ने चाहे चाहिँ नि त्यो उपकुलपति, टियुको उपकुलपति बरालजीको कुरा होस्, चाहे चाहिँ नि विद्युतको एमडी कुलमान घिसिङको कुरा होस्, चाहे चाहिँ नि के अरे चाहिँ नि ऊर्जा राज्य मन्त्री चाहिँ नि कान्छा राम जो पूर्णबहादुर तामाङको कुरा होस्, बर्खास्तगीमा परेका, चाहे चाहिँ विद्या भट्टराई शिक्षा मन्त्रीको कुरा होस्, बर्खास्तगीमा परेकी नारी, यी सब चाहिँ नि उदाहरण, चाहे चाहिँ नि के अरे यो काठमाडौँ महानगरका चाहिँ नि मेयर बालेन शाहकै कुरा होस्, अलिकति जनमानसमा भिजेर राम्रो किसिमको काम गर्ने, प्रधानमन्त्रीको इन्टेन्सन गलत लाइनतर्फ नलाग्ने, सत लाइनमा मात्रै हिँड्न खोज्ने मान्छेहरू त प्रधानमन्त्रीबाट लखेटिएका, अपाच्य भएका त चाहिँ उदाहरण तमाम छँदैछन्। हालैका चाहिँ उदाहरणहरू ती चाहिँ अब मन्त्री, राज्य मन्त्री बर्खास्तगीका कुरा आए होइन। त भन्दाखेरिमा यो राम्रो नपत्ने हाम्रा प्रधानमन्त्रीलाई, किनभनेदेखि जनमानसको ठम्याइ त्यही छ। यिनीहरूले राम्रा जस्तो शिक्षकहरूको मागको निम्तिमा शिक्षा मन्त्री विद्या भट्टराईले त्यो उनीहरूको माग सम्बोधन गरेर समाधानको लागि उपायहरू ल्याएर 7 बुँदामा केन्द्रित गरेर प्रधानमन्त्रीलाई प्रस्ताव राख्दा उहाँलाई पाच्य भएन। के चर्काउनु खोज्नु भयो उहाँले समस्या, किन समाधान खोज्नु भएको होइन? अब अहिले आएर उहाँको बखान गर्ने, उहाँलाई चाहिँ जति सक्दो के पाच्य भएको छ। रघुजी पन्तले जुन चाहिँ हाउसमा ज्ञानेन्द्र बहादुर शाहीसित बहस गरेका कुरा इतिहास पढेर आउनुहोस् रे, आऊ यसो त्यसो, यो सब कुराहरू जुन छ नि जनमानसमा डाइजेस्ट भएको थिएन नि। अति चाकरी गरेर प्रधानमन्त्रीको सपोर्टमा कुरा गर्यो, बहस गर्यो भनेर पुरस्कृत अहिले चाहिँ समानुपातिकमा ल्याए मान्छेलाई मन्त्री शिक्षामा लगिदिनु भएको छ। योग्यता, डिग्री, पढाइ त्यहाँ चाहिँ नि असाध्यै चाहिँ एक्स्ट्रा भएर पनि होइन भन्ने आइरहेछ। त्यसो भए हुनाले उहाँलाई चाटुकारिता र चाकरी भन्दा चाहे उहाँका पार्टीका मान्छेहरू अरू चाहिँ राम्रो किसिमले आवाज उठाउनलाई लखेटेका कुराहरू छन्। अनि भन्दाखेरिमा यो रवैया हाम्रा प्रधानमन्त्रीजीको, यो हाम्रा केपी ओलीजीको यो रवैया चाहिँ के छ भने जनमानसमा साह्रै नै बिजाएको, अप्रिय भएको, आरो अब मतलब चाहिँ नि अपाच्य भएको चाहिँ गुनासोहरू जनमानसमा देखिरहेछ, आइराखेको छ। पर किन जाने, तत्कालै चाहिँ नि के अरे पोखरा विमानस्थलमा 10 देखि 14 अरबसम्म भ्रष्टाचार भयो भनेर प्रतिवेदन जुन आयो समितिबाट, त्यस विषयमा जाने किन छानबिन नगर्ने? त्यो हो भने त्यसमा यथार्थ हो कि होइन भनेर बाहिर ल्याएर एक्सनमा जाने कि नजाने, त्यसलाई पनि दबाएर जाने, हर चिज दबाएर जाने भन्ने के त भन्दाखेरि हामी एक्सपिरियन्स भएका पुराना मान्छेले गरे जस्तो युवाले गर्न सक्दैन, देश चलाउन के को सक्ला र हास्यास्पद तर्क दिने, आफू गर्ने गलत तरिकाबाट चाहिँ गएकोलाई हो तपाईँ गर्नुहुन्न भनेदेखि तपाईँले चाहिँ के त भन्दाखेरि यस्ता आएका कुराहरू चाहिँलाई होइन बिट मार्नुहोस् न अथवा एक्सनमा जानुहोस् न, गरेका हुन् भने यसरी, गरेका होइनन् छैन होइन भन्ने हो भने यसरी भनेर तपाईँले चाहिँ जनतालाई देशलाई जवाबदेहिता हुँदैन। त्यसरी जानुभयो भने न तपाईँको विश्वसनीयता बढ्ने हो, ठिक ढङ्गले अगाडि बढ्या छ, गलत गर्न दिन्न भन्ने हो। मुखले भने भ्रष्टाचार गरेको गर्दा नि गर्दिनँ, हेर्दा नि हेर्दिनँ, गर्ने बेलामा चाहिँ यत्रा चाङ आइराखेका छन्, तिनमा चाहिँ प्यासिभनेस, तिनलाई दबाएर जाने, त्यही हो भनेको र गरेकोमा भिन्नता आएन। तपाईँको चाहिँ भनाइलाई कसैले विश्वास गर्ने कुरो आउँछ? र देशका जनताले त गर्दैन गर्दैन, विदेशीले समेत चाहिँ हाँसाले हास्यास्पद भएर गइसकेको छ, कति लज्जास्पद भइराखेको छ। त्यो हुनाले यी सब कुराहरूलाई उम्लिसक्ने बेला भयो, अब उम्लिने बेला भइसक्यो, चुलिसकेको छ, अब चाहिँ धेरै बेर छैन उम्लिनलाई। त्यो हुनाले करेक्सनतर्फ जाँदा जान सकेमा नै हित होला सबैको निम्ति। म यही सुझाव राख्न चाहन्छु। अब पीएम केपी ओलीकै पार्टी कुनै पनि बहानामा आज वैशाख 11 गते एउटा चाहिने भनौँ न यो चाहिने जनतन्त्र गणतन्त्र लोकतन्त्रको चाहिने घोषणा भएको दिन भन्ने बहानामा भए पनि सडकमा ओर्लिन लागिराखेको छ।
जो मान्छेलाई फिल्ड छैन त्यसले न सडकमा गएर जनतालाई सूचित गराउने हो। जसलाई चाहिँ राज्य सञ्चालन बागडोर आफ्नो हातमा छ, मञ्चै मञ्च छ, फिल्डै फिल्ड छ, सम्पूर्ण शक्ति उसैको उसमा छ, अब सडकमा जान पर्ने तुक के हो यो? यो पनि त हास्यास्पदै देखिरहेछ पटक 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 पटक, एकपल्ट होइन, होइन। जनमुखी कार्यक्रमहरू ल्याएर आफ्नो चाहिने सत्ताको मञ्चहरूबाटै बागडोरबाटै जनप्रिय जनमुखी कार्यक्रमहरू ल्याएर एड्रेस गरे त जनता यसै खुसी हुने हो नि। के इस्युको लागि जाने हो त्यहाँ चाहिँ सडकमा? यो पनि आज चाहिँ के अरे त्यो आएको छ सुन्नमा। अब यसमा पनि के त भने जनमानसबाट टिप्पणी आएकै छ, होइन? जनतालाई चाहिने कार्यक्रमहरू ल्याएर राहत गर्नु कहाँ छ कहाँ छ, सडकमा आफै सरकार पनि चलाउने, सडकमा ओर्लेर गर्न के खोज्या हो, यो के पारा हो सरकारको भन्ने टिप्पणी चारैतिरबाट आएको हामीले पनि यो बुझ्न सकिएन यो, होइन? अब एउटा तत्कालै मैले अनुभव गरेको मेरो ताजगी कि भारतको विभिन्न क्षेत्रमा जम्मू कश्मीर, पन्जाब, होइन, अमृतसर, कानपुर, दिल्ली, लखनऊ आदि इत्यादि स्थानहरूमा 15 दिने भ्रमण पछाडि फिर्तिएको एक हप्ता पुगेको छैन। यही दरमियान भारतको त्यो जम्मू कश्मीर क्षेत्रकै पहलगाममा, त्यहाँ पहलगाम भन्ने ठाउँ छ, त्यहाँ मिनी स्विजरल्यान्ड भन्छ। त्यहाँ चाहिँ नि हामीहरू पनि गएर चाहिँ नि त्यहाँ चाहिँ नि मिनी स्विजरल्यान्डमा घोडसवार गरेर गएर चाहिँ नि त्यहाँ चाहिँ मतलब त्यहाँको चाहिँ नि एउटा चाहिँ नि टुरिज्म स्थलै रहेछ, त्यहाँको अब आनन्द लिएका थियौँ। निकै नै मनोरम, निकै आनन्ददायक भएको थियो। त्यहाँ जिप लाइन पनि रहेछ, त्यो जिप लाइनमा पनि हामीहरू चाहिँ मतलब चाहिँ जिप लाइनमा पनि मतलब चाहिँ नि त्यो गरेका थियौँ, चाहिँ नि चढेर चाहिँ सवार गरेका थियौँ, धेरै नै आनन्द भएको थियो। त्यही क्षेत्रमा आज चाहिँ नि अब उति बेला पनि हामीलाई लागेको थियो त्यहाँ चाहिँ नि त्यो जम्मू काश्मीर एरियामा सडकमा पनि धेरै नै आर्मी परिचालन किन छन्, यो धेरै आर्मी परिचालन देखिन्थ्यो त्यहाँ। र हामीले आपसमा चाहिँ छलफल, पारिवारिक भ्रमण थियो, हामी परिवारका सदस्यहरू थियौँ, आपसमै छलफल गर्थ्यौँ किन होला भन्दाखेरि यो पाकिस्तानको बोर्डर हो, यहाँ चाहिँ के अरे पाकिस्तान र इन्डियाको चाहिँ नि बिचमा चाहिँ नि सीमाका विषयमा चाहिँ नि अहिले पनि कुराहरू आपसमा मतलब चाहिँ विवादित कुराहरू छन्। यो बेला बेलामा चाहिँ नि झगडा द्वन्द्व पनि हुने गर्छ। त्यसै कारणले यहाँ यसरी होला भन्ने हामीलाई लागेको थियो र त्यही होला भन्ने ठानेका थियौँ, अनुमान गरेका थियौँ। तर अहिले त के प्रमाणित भयो, लस्कर ए तोयबा भन्ने चाहिँ नि एउटा चाहिँ नि आतङ्कवादी एउटा चाहिँ नि ग्रुप छ, त्यसले चाहिँ नि त्यहाँ आतङ्क गराउँदो रहेछ। हालै आएर 28 जना मान्छेलाई चाहिँ त्यहाँ हामी बास बसेकै ठाउँ पहलगाममै गएर चाहिँ त्यहाँ चाहिँ नि नाम तेरो के हो भन भनी भनी गोली हानेर चाहिँ सोधी सोधी त्यसरी मारिएको अवस्था। र चाहिँ के त भन्दाखेरि हाम्रा नेपालीहरू पनि त्यहाँ त्यो घटनामा मारिएको अब कुराहरू सुन्नमा आयो। सुन्दै आङजिरिङ गर्यो। एक हप्ता अलिक विलम्ब भएको रहेछ हाम्रो यात्रा भने त हामी त्यसमा पर्ने रहेछौँ भन्ने जस्तो लाग्यो। भन्दाखेरि यो चिज के त भन्दाखेरि हाम्रो ताजगी अनुभव, यो ताजगी अनुभवको कुरा वर्तमानमा खड्किएको कुरालाई हामी के अरे स्मरणार्थ मैले यो राखेको छु कि र यो सुझावको रूपमा पनि हो कि त्यो यति राम्रो चाहिँ टुरिज्म स्थल छ कि चाहिँ नि त्यहाँ चाहिँ नि अब यति यात्रुहरू जाँदा रहेछन्, यति अब वैष्णोदेवी पनि त्यहीँ चाहिँ मतलब चाहिँ नि होइन कश्मीरमै पर्छ, बहुत प्रसिद्ध तीर्थस्थल, हामीहरू पनि गइयो। त त्यस्तो क्षेत्रमा मान्छेहरू अलिक त्रसित छन् यो घटनाले गर्दाखेरि, जानलाई खुट्टा उचालेका मान्छेहरू पनि ब्याक हुनुपर्ने स्थिति आएको छ। त्यहाँको गभर्मेन्टले सुरक्षाको अनुभूति दिलाएर यात्रु पर्यटक यात्रुहरूलाई चाहिँ त्यहाँ जानको निम्तिमा कुनै किसिमको सङ्कोच नहुने किसिमको वातावरणको एहसास दिलाओस्। इन्डिया सरकारलाई म यही आग्रह अनुरोध गर्न चाहन्छु। विशेष त त्यहाँका पिएम नरेन्द्र मोदीजीसँग नै मेरो यो आग्रह अनुरोध छ कि उहाँले चाहिँ नि चारैतिरबाट चाहिँ जे जसरी हुन्छ त्यहाँका पर्यटक जाने पर्यटकहरूलाई कुनै किसिमको चाहिँ खतरा छैन, सुरक्षित छ भन्ने एहसास दिलाउन् भनेर म पिएम ओलीलाई, पिएम के अरे मोदीलाई आग्रह गर्छु। र यो मेरो चाहिँ नि यो के त भन्दाखेरि भर्खरैको चाहिँ नि भ्रमणको स्मरण ताजगी हो। यस्तो किसिमको घटना चाहिँ नि त्यहाँ आयो, त्यो गर्दाखेरि आङ सिरिङ्ग भयो।
र मैले यति कुरो यहाँनिर यसलाई जोडेको हुँ। र आजलाई हाम्रो चाहिँ नि देशका व्यथिति विसङ्गति सारा कुराहरू जुन सरकारले चाहिँ नि संरक्षण मतलब चाहिँ मतलब त्यसलाई सुधारको कुराहरूको तर्फ जान नसकेको, आन्दोलन चर्किँदै गएको, त्यो चाहे चाहिँ मतलब चाहिँ शिक्षक आन्दोलनको होस् 20-22 दिनदेखिको, चाहे त्यो अब निजामती कर्मचारीहरूको आन्दोलनको कुराहरू आइरहेका छ, यी सब कुराहरू होइन, अब विभिन्न मिटर ब्याजीदेखिबाट चाहिँ नि सहकारी पीडितदेखिबाट यिन त छँदै पो छन्, छँदैछन्, कति छन् कति छन् आन्दोलन, तर समाधान उन्मुख भएन। किन भएको छैन भन्दा यसको सार त्यही हो। यसको सार के भने नियत हो। सरकारमा भएका मान्छेहरूको नियत के त भन्दाखेरि जनमुखी जनतालाई राहत गराउने किसिमको नभएर आफ्नो पेट घैला भर्ने आइरहेका छन् नि, चाङमाथि चाङ अनसुनी गरेर अगाडि बढिरहेका छ, मपाई गरिरहेछ, घमण्ड गरिरहेछ, के अरे खै तिनका निराकरण दिनु पर्यो नि, यदि होइन भने कति चार्ज आइरहेका छन् त्यो पनि दिन नसक्नु, आफ्नो बाटो छोड्दै नछोड्नु, लज्जास्पद भएन। त्यसैले यो समाधान कतै यो समाधान होइन। अब बाँकी केही छैन। अब चाहिँ नि देश त अधोगतिमा गयो गयो, नेताहरूको चाहिँ नि जुन चाहिँ नि चलाउने यो लोकतन्त्र गणतन्त्र चलाउने नेताहरू जुन छन् नि तिनीहरूको चाहिँ अब बचे कुचेको पनि अब समाप्त हुने अवस्था देख्दैछु म। अब चुल्लिसकेका छ, उम्लिने अवस्था छ। त्यसैले बेलैमा अलिक सुझबुझ पुर्याएर बुद्धि पुर्याएर अलिकता चाहिँ आफूलाई सुधार गरेर चल्ने प्रयत्न गर्नु, होइन भने बाटो छोड्नु। अब राष्ट्रिय सहमतिको अन्तरिम सरकार बनाएर चुनावमा जानेदेखिबाट विकल्प छैन। अब यो द्वन्द्वरत पक्षहरू राप्रपाहरू तिनीहरू राज संस्थाको बहालीको माग अथवा चाहिँ यो कुराहरू ल्याएर जुन आइरहेका छन् तिनीहरूको विषयमा पनि एउटा राउन्ड टेबलबाट वार्ता संवाद गरेर निकास दिनेतर्फ जाने र चाहिँ मतलब चाहिँ देशलाई जनतालाई आहत होइन राहत के गरी हुन्छ त्यता चिन्तन गर्न पर्ने अति आवश्यक म देख्दछु। यति कुराहरू राख्दै आजको चाहिँ सानो यो चाहिँ समीक्षात्मक टिप्पणी मलाई लागेको मेरो एउटा चाहिँ स्मरणार्थक चाहिँ मतलब चाहिँ एउटा चाहिँ ऐतिहासिक चाहिँ एउटा कुराहरूदेखिबाट समाजको चाहिँ भइरहेका चाहिँ राज्य सञ्चालकहरूबाट गर्नुपर्ने सुधार्नुपर्ने सुझावका कुराहरू यहीँ बिट मार्दै अहिलेलाई बिदा हुन्छु। फेरि चाहिँ अर्को भिजिटमा यहाँहरू समक्ष प्रस्तुत हुँला भन्दै बिदा हुन्छु। नमस्कार, म देवीराम खनाल।